सेवारो अनि सबैजनालाई welcome to my vlog guys. So finally आज चाहिँ फेरि पनि हामी घर आएको छु है। यो चाहिँ घरमा खामदुङ। अनि आज चाहिँ मङ्गनीको लागि है लागिरहेको। सो मेरो चाहिँ होइन, मेरो मामाको। हेर्दै गर्नुहोस् गाइस। चाहिँ रेडी भइसकेको छ है, हेर्नु सक्नुहुन्छ। यहाँ आङी हुनुहुन्छ। सो हामी चाहिँ रेडी भइसक्यो, निस्किन लागेको है। सो हेर्दै गर्नुहोस् सबैजनाले। अहिले चाहिँ अलिक राम्रो देखिन्छ। मङ्गनी यहाँ मेरै मिलेन ल भन्नु। आसेङको मङ्गनीमा जाँदैछु। ल त गाइस, यहाँ चाहिँ हाम्रो प्रकाश आसेङ अनि अमृत बुबु हुनुहुन्छ आजको है। सो अनि यहाँ हाम्रो बेहुला साप अनि म चाहिँ गाडी कुदाइरहेको। अहिले चाहिँ बेहुलासँग छ यहाँ हाम्रो जोन ब्रदर पछाडि। यस्तो भयो जिन्दगीमा, साह्रो छ जिन्दगी काटिलानु। बिहा गर्नु चाहिँ साह्रो रहेछ गाइस। चाहिँ गएको बित्तिकै स्वागत गरेर यसो हल्का चियापानी तर्फ लागेको हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम सबैजना है। अनि चिया खाजा खाइरहेको अवस्था है गाइस। आजको मङ्गनीमा हेर्न सक्नुहुन्छ सुरुवातको चाहिँ स्टार्टिङ यस्तो छ है गाइस। यहाँ हाम्रो बेहुला साहब साह्रै बिजी हुनुहुन्छ है। सो हेर्दैछ नजारा, यस्तो छ नजारा।
खोइ, उता पो गएको रहेछ।
यता सब।
त्यो अन्त जोसेफ, ल कहिले हो जोसेफको चाहिँ?
त्यो तपाईँले भन्नुभएको नरेन दाहरू निकै साल भयो नि। त्यो चाहिँ हाम्रो गाउँको एउटा दाजु।
Few minutes later.
अनि आजको विशेष यो मगनी विषय लिएर आउनुभएका यो मगनी टिमलाई विशेष गरी हामी परमित एसेम्ब्ली चर्चबाट अनि विशेष यहाँ घरका सम्पूर्ण परिवारबाट हामी स्वागत जनाउँछौँ र विशेष गरी हामी परमेश्वरलाई महिमा दिन्छौँ। र यसरी नै आज यो प्रोग्रामलाई नियालो नगरिकन सुरुवात गर्नको लागि हामी प्रार्थना गर्छौँ। र यो समय विशेष गरी हाम्रो आउनुभएको सरलाई नै हामी यो समय दिन्छौँ र प्रार्थनाबाट त्यसपछि प्रस्ताव उहाँहरूले नै गर्नुहुनेछ।
यहाँ सबैजनालाई हामी विशेष आजको समुदायबाट हामी सबैलाई एकदमै हार्दिक धन्यवाद छ। विशेष गरिकन अब आदरणीय हाम्रो पास्टरले यो आजको कार्यक्रम सम्बन्धी उहाँले आफ्नो भूमिका राखेर मलाई सुनिदिनु भयो। अनि हामी कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि चाहिँ हामी प्रार्थनाद्वारा यो कार्यक्रमलाई सञ्चालन गरौँ भन्ने हिसाबले हाम्रो आदरणीय पास्टर हुनुहुन्छ, उहाँलाई उहाँको प्रार्थना मार्फत हामी कार्यक्रममा अगाडि बढाउँछौँ भनेर उहाँलाई भार सुम्पिनेछु।
दयालु अब्बा स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समय हामीलाई यसरी देख्न दिनुभयो। तपाईँले यो संसारको सृष्टिभन्दा अगाडि नै तपाईँको यो धरतीमा जन्म लिने तपाईँको
परमेश्वरको कुरा। त्यसरी नै त्यही वचनको आधारित किनभने अब्राहम परमेश्वरको भय मान्ने मानिस, उहाँले परमेश्वरको भय राखेर नै उहाँले आफ्नो छोराको लागि पनि सुहाउने बुहारी आफ्नै कुटुम्बभित्रबाट उहाँले हुनुपर्छ भन्ने अनुसार परमेश्वरले त्यो उहाँको जुन चाहिँ इच्छा मनोकामना पुरा गरिदिनु भएको कुरा हो। त्यसैले त्यसलाई हेर्दै हेर्दै ल्याउँदाखेरि अब हाम्रो यहाँ सर मैले अस्ति पनि भन्दै थिएँ, विगत 15 वर्षदेखि हामी सँगै छौँ र उहाँले पनि परमेश्वरको भय मान्ने व्यक्ति भएको कारणले भन्छु म, किनभने मसँग धेरै लामो अनि समय त भएन, अलिक माथि गयो, उहाँले पनि म परमेश्वरको समान
जरुरी छ। अनि आज पवित्रतासँग हुन यसलाई एकदमै जरुरी छ है। र त्यसले गर्दाखेरि पनि है जो हाम्रो हुन्छ उहाँलाई पनि दिने हामी बिन्ती गर्छौँ। र विशेष गरी आज हामी सबै आफन्तहरूको उपस्थितिमा है हाम्रो विशेष मिस्टर अल्बर्ट तामाङ उहाँलाई हामी बिन्ती गर्छौँ कि तपाईँले विशेष गरी चाह गर्नुभएको, तपाईँले मन पराउनु भएको मण्डलीका छोरी उहाँ नै हुनुहुन्छ, ठिकै हो। र त्यस्तै प्रकारले हाम्रो अरुणा गुरुङ मण्डलीको छोरी हुनुहुन्छ, उहाँलाई पनि है हामी यही प्रश्न राख्छौँ कि तपाईँले पनि चाह गर्नु मन पराउनु भएको र जससँग तपाईँले विवाह गर्न चाहनु भएको छ उहाँ नै हो, र ठिकै छ। र त्यसो हो भने विशेष गरी तपाईँलाई यही भन्न चाहन्छु, विवाह भने अति आदरणीय हुनुपर्छ, प्रभुको डरमा हुनुपर्छ। अनि म बारम्बार भन्छु कि आज यस्तो विवाह चाहिँ कसैको हकाइ लडाइँमा हुनु हुँदैन, आफ्नो इच्छाबाट हुनुपर्छ, आफ्नो हृदयको इच्छाबाट हुनुपर्छ। र त्यसले गर्दाखेरि उहाँ हाम्रो अल्बर्ट तामाङज्यूलाई पनि भन्छु कि तपाईँले आफ्नो इच्छाबाट उहाँले विवाह गर्न चाहनुभएको हो, ठिकै हो है। अनि हाम्रो अरुणा तपाईँलाई पनि यही प्रश्न गर्न चाहन्छु कि तपाईँले आफ्नो इच्छाबाट तपाईँले नै चाहनुभएको, मन पराउनु भएको उहाँ हुनुहुन्छ, ठिकै छ है। त्यसो हो भने उहाँको लागि ल्याउनु भएको के के छ, अरू केही उहाँले पुऱ्याउनु पर्ने कुराहरू तपाईँले लिएर नजिकको है उहाँको सेवकलाई धेरै सौगातहरूसँग पठाउनु भएको थियो रेबिकाको निम्ति। अनि त्यो सबै राखेर रेबिकाले पनि त्यस कुरोलाई ग्रहण गरेकी थिइन् र है। र त्यस्तै प्रकारले आज हामी हेर्छौँ यहाँ जति पनि तपाईँले ल्याउनु भएको जुन सौगातहरू छ र आज हाम्रो है ती सबै प्रभुका जनहरूको उपस्थितिमा, आफन्तहरूको उपस्थितिमा साँच्चै नै अरुणा विवाह गर्ने उहाँको जुन इच्छा छ भने हामीले है यो कुरोलाई हामी आएर है ग्रहण गरिदियो है। एकदमै के भन्छ, म इच्छुक छु, म राजी छु भन्दा भइहाल्छ है, बेसी पर्दैन, यति आएर ल छोएर हुन्छ हुन्छ हुन्छ, त्यति भए भइहाल्छ भइहाल्छ, हुन्छ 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 हुन्छ, यहाँ व्यवस्था भयो। परमेश्वरलाई महिमा र उहाँहरू आपसमा अनि अब कसैको केही छ भने ठिकै छ, अरू आफन्तहरूबाट ठिकै छ है।
हाम्रो केही छैन, हामी खुसी छौँ।
र कहीँ कसैबाट केही छ भने मण्डलीबाट यसो हो भने है हामी विशेष गरी परमेश्वरलाई महिमा दिन्छौँ। हामी सबै मिलेर परमेश्वरलाई धन्यवादको प्रार्थना गरौँ है। आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गर्नेछौँ परमेश्वरलाई। हालेलुया।
के छ आज?
यस्तै छ नानी,
मजा आउँदैछ।
आउँदैछ कि, तर ठिकै छ।
स्टार्ट भइसकेको छ है। तपाईँहरूले सानोतिनो क्लिप देख्नुहुन्छ अनि सानो भिडियो बनाएको छु, सो तपाईँहरूले हेरिदिनुहोस् हो, त्यही भन्न चाहन्छु तपाईँहरूलाई होइन। अनि
यसलाई है एउटा औँठी छ, सबैले देख्नुभएको छ। अनि यो चाहिँ है एउटा रिङ एकदमै गोलो छ, यसको अन्त छैन, यो एकदमै रिङ गोलो छ। अनि यसरी नै जस्तो परमेश्वरको प्रेम पनि अनन्तको छ। अनि त्यसले गर्दाखेरि आज जसले जुन प्रेम गर्न चाहन्छ चढाउनु र परमेश्वरलाई महिमा होस्। अनि विशेष गरी हाम्रो अल्बर्ट तामाङज्यूलाई धेरै धन्यवाद भन्छु।
है, तपाईँहरू जसरी एकदम आउनुभएको छ। अनि साथसाथै यहाँ अर्को औँठी पनि छ। अनि यो हाम्रो मण्डलीको छोरी अरुणा गुरुङ, उहाँले पनि उहाँको लागि एउटा है विवाहको लागि चिन्ह, प्रेमको चिन्ह, यसले बताउँछ म तपाईँलाई प्रेम गर्छु अनि अनन्त, आज केही दिनको लागि होइन तर अनन्तको प्रेम गर्छु भनेर उहाँले पनि यो औँठी है यसरी पाउनुभएको पनि है कभरसँगै हामी उहाँलाई दिन्छौँ। परमेश्वरलाई महिमा, हामी सबले ताली बजाउन है। र यसरी नै आज उहाँहरू आपसमा है उहाँहरू हुनुभएको छ। चिन्हहरू पनि साथसाथ भइसक्यो भने दुईजना छ एकजनाले पाउन सक्छ।
अनि यो पवित्र विवाहको यो दोस्रो चरणमा हामीहरू यति बेला छौँ। हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। अनि यो समय देखेर, तपाईँले दिनुभएको यो अनुग्रहको दिन देखेर हामी
दुईजनाले काट्नु पर्यो नि। दुईजनाले काट्नुपर्छ हौ।
यो पनि आमा, आमा, यो पनि। हजुर।
यता दिनु।
हजुर।
माइजू।
तपाईँलाई दिनु उता।
जानु।
प्रभुको छोराछोरीहरू सधैँ प्रभुको डरमा हिँड्नु पाउनु चाहिँ अति आनन्दको कुराहरू हो।
ल त गाइस, फाइनली आजको कुरा सबै सकिसकेको छ है। आज मग्नी थियो, अन्त मग्नी चाहिँ आजको है दिनको सुरुवात अनि एन्डिङ भइसकेको छ है। सो मग्नी सफल भएको छ। तपाईँहरूलाई अनि फाइनली आसेङ आङीलाई धेरै धेरै बधाई, congratulations and happy married life है सबैलाई भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड हो। सो सपोर्ट गरिदिनुहोस् है। So stay tuned guys, see you next vlog and tata, bye bye.